ॐ श्री परमात्मने नमः। गङ्गे शैलसुते मुकुन्द चरण प्रक्षालिनी लादिनी गौरी कान्त जटा बिहारिणी सुधा प्रस्राविणी स्वादिनी। हे ब्रह्माण्ड विभाविनी जलधिकी प्राणेश्वरी प्रेयसी, लेऊ दिन्छु म दक्षिणा त्रिपथगे स्तुत्यात्मिका भूयसी। लेऊ दिन्छु म दक्षिणा त्रिपथगे स्तुत्यात्मिका भूयसी। पतित पावनी कलिकल्मषहारिणी पराम्बा भगवती गङ्गा महारानीलाई सतत नमन गर्दै आउनुहोस्। समस्त भक्त श्रोता एवं दर्शक वृन्दहरूमा वैशाख शुक्ल सप्तमीका दिन पर्ने, जसलाई गङ्गा सप्तमी पनि भनेर भनिन्छ, गङ्गोत्पत्ति अर्थात् गङ्गाजीको उत्पत्ति भएको पावन दिनमा यहाँहरू सबैलाई म राधे राधेको हार्दिक अभिवादन टक्र्याउँदछु र हामी सबैको मन चित्त भगवती गङ्गाजीमा लागिरहोस्, किनभने भगवती गङ्गाजी ज्यादै पावनी हुनुहुन्छ, अत्यन्त पवित्र हुनुहुन्छ र त्यसै कारणले भनिन्छ गङ्गा गङ्गेति यो ब्रूयात् यो जनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णु लोकञ्च गच्छति। त सय सय योजन टाढा बसेर पनि कसैले गङ्गाजीलाई स्मरण गर्छ भने, सम्झिन्छ भने उसका सारा पापहरू समाप्त भएर साक्षात् भगवानको दिव्य धाम वैकुण्ठ धाममा गएर निवास गर्न पाइन्छ भनेर यसरी वर्णन गरिएको छ। सारा शास्त्रहरूमा यी कुराहरू चर्चा गरिएको छ। र जो भगवती गङ्गाजी हुनुहुन्छ, पतित पावनी हुनुहुन्छ, कलिकल्मषहारिणी हुनुहुन्छ, उहाँ साक्षात् भगवानका चरणारविन्दलाई प्रक्षालन गरेर प्रवाहित भएकी भगवती गङ्गाजी, उहाँलाई भनिन्छ विष्णु पादप सम्भूते गङ्गे त्रिपथगामिनी धर्मद्रव्येति विख्याते पापम मे हर जाह्नवी। यसरी भक्तहरूले बारम्बार प्रार्थना गर्नुहुन्छ, हामीले पनि प्रार्थना गर्नुपर्छ। जो भगवानका चरणारविन्दलाई प्रक्षालन गरेर प्रकट भएकी जो भगवती त्रिपथगामिनी हुनुहुन्छ, स्वर्ग पृथ्वी र पाताललाई पवित्र गराउनेवाला हुनुहुन्छ र धर्मको मूल स्वरूप भगवती गङ्गाजी हुनुहुन्छ, सारा अधर्मलाई नाश गर्नेवाला हुनुहुन्छ, सारा पापलाई नाश गर्नेवाला हुनुहुन्छ। त्यसकारण हे भगवती गङ्गाजी, हजुरले दिव्य कृपा गरेर मेरा पनि सारा पापहरूलाई स्नान गरिबक्सोस् भनेर बारम्बार हामीले भगवती गङ्गाजीलाई प्रार्थना गर्नुपर्छ। जुन भगवती गङ्गाजी सगर महाराजका 60,000 पुत्रहरूलाई उद्धार गर्नका लागि त सगर महाराजकै वंशमा हुनुभएको जो भगीरथ महाराज हुनुहुन्छ, भगीरथ महाराजको तपस्याबाट प्रसन्न भएर र भगवान पशुपतिनाथका शिरमा जटामा खसेर जटाको माध्यमद्वारा फेरि पृथ्वी तलमा आउनुभएकी जो भगवती गङ्गाजी यति पावन हुनुहुन्छ, यति पावन हुनुहुन्छ। भगवती गङ्गाजीका साथमा त्यति बेला पृथ्वी तलमा सारा देवता आदि पनि आउनुभएको थियो भनेर वाल्मीकि महर्षिले वाल्मीकि रामायणमा उल्लेख गर्नुभएको छ। र जसमा भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रलाई विश्वामित्रले बताउनु भएको छ। बडा पावन प्रसङ्ग। र भन्नुहुन्छ भगवती गङ्गाजी यति पावन हुनुहुन्छ, यति पावन हुनुहुन्छ र किन पनि पावन हुनुहुन्छ। उहाँ जब पृथ्वी तलमा आउनुभयो, पृथ्वी तलमा आउँदाखेरि देवाः सर्षिगणाः सर्वे दैत दानव राक्षसाः गन्धर्व यक्ष प्रवराः स किन्नर महोरगाः सर्पाश्चाप्सरसो रामः भगीरथ रथानुगाः गङ्गा मन्नोगमन प्रीताः सर्वे जलश्चराश्चये। त जब भगवती गङ्गाजी भगीरथ महाराजको आज्ञालाई, प्रार्थनालाई स्वीकार गरेर जब भगीरथ महाराजको रथको पछि पछि जब आउनुभयो, गङ्गोत्तरीबाट उत्रेर, गोमुखबाट उत्रेर गङ्गोत्तरी हुँदै जब आउनुभयो, विजयप्रथ रथमा चढेर भगीरथ महाराजले बाटो देखाउँदै देखाउँदै अगाडि बढिरहनु भएको त्यति बेला सारा देवताका गणहरू, ऋषिका गणहरू, दैत्यहरू हुनुभयो, दानवहरू हुनुभयो, राक्षसहरू हुनुभयो, त्यसै गरी गन्धर्वहरू, यक्ष किन्नर, बडै बडै नागहरू, सर्पहरू तथा अप्सराहरू पनि बडा प्रसन्नका साथमा उहाँहरू गङ्गाजीको त्यो कलरव ध्वनिको श्रवण गर्दै गर्दै गङ्गाजीका साथमा आउनुभएको थियो। त्यति मात्र होइन, सारा जल जन्तुहरू पनि गङ्गाजीका जलमा अत्यन्त पावन बन्दै रमाउँदै पृथ्वीमा आउनुभएको थियो। तसर्थ भगवती गङ्गाजी ज्यादै पावनी हुनुहुन्छ, पवित्र हुनुहुन्छ। यतो भगीरथो राजा ततो गङ्गा यशस्विनी जगाम सरिताम श्रेष्ठा सर्वपाप प्रणाशिनी भनिएको छ। वाल्मीकि रामायण उल्लेख गरिएको छ। जता जता भगीरथ महाराजले आफ्नो विजयप्रद रथलाई लिएर जानुहुन्थ्यो, त्यतै त्यतै पछि पछि भगवती गङ्गाजी जानुहुन्थ्यो आफ्नो। त यसरी आफ्ना ती पावन सलिलालाई लिएर भगवती गङ्गाजी जानुहुन्थ्यो। पापनाशिनी सरिता यशस्विनी हुनुहुन्थ्यो गङ्गाजी। त्यसरी भगीरथ महाराजको पछि पछि लाग्नु भएको थियो। त्यस्तै पावनी गङ्गाजी हुनुहुन्छ र उहाँ पुग्नुभयो जहाँ आजको कपिल भगवानको आश्रम भगवती गङ्गाजी र समुद्रको सङ्गम छ, जसलाई गङ्गा सागर भनेर भनिन्छ। त्यहाँ सगर महाराजका 60,000 जो पुत्रहरू हुनुहुन्थ्यो, ती पुत्रहरू एउटा भस्मको रूपमा, खरानीको रूपमा हुनुहुन्थ्यो। त्यहाँ गएर भगवती गङ्गाजीले आफ्ना जलहरूद्वारा स्पर्श गरिदिनु भएको थियो। उहाँ अत्यन्त पावन बन्नुभएको थियो भनेर वर्णन गरिएको छ। अथ तदभस्मनाम राशिम गङ्गा सलिलमुत्तमं प्लावयत पूत पापमानः स्वर्गम प्राप्त रघुत्तमः। विश्वामित्र महर्षि बताइरहनु भएको छ, हे मर्यादा पुरुषोत्तम हे राम, त जुन भस्मको रूपमा खरानीको रूपमा ती सारा हुनुहुन्थ्यो, खरानीको रूपमा सगर महाराजका पुत्रहरू, उहाँहरूलाई भगवती गङ्गाजीले जब आप्लावित गरिदिनु भयो, जलले स्पर्श गरिदिनु भयो, ढाकिदिनु भयो र त्यति बेलै त उहाँहरू अत्यन्त पवित्र भएर उहाँहरू निष्पाप भएर स्वर्गतिर प्रस्थान गर्नुभयो। यस्तै भगवती गङ्गा र जसका विभिन्न नामहरूले पुकारिन्छ भनिएको छ। विशेष तीनटा नामहरू गङ्गाजीलाई भन्ने गरिन्छ। त त्रिपथगा, दिव्या र त्यसै गरी भागीरथी भनेर भनिन्छ। गङ्गा त्रिपथगा नामः दिव्या भागीरथिन्ति च रथीति च त्रिन पथो भावयन्तीति तस्मात् त्रिपथगा स्मृतः। र जसलाई त्रिपथगा भनेर भनिन्छ, दिव्या भनेर भनिन्छ र भागीरथी भनेर भनिन्छ। यी तीनटा नामले प्रसिद्ध भएकी गङ्गा आकाशलाई पनि अर्थात् स्वर्गलाई पवित्र गराउने वाली हुनुहुन्छ, पृथ्वीलाई पवित्र गराउने वाला हुनुहुन्छ र पाताललाई पनि पवित्र गराउने वाला हुनुहुन्छ। तसर्थ उहाँको नाम यसरी त्रिपथगा भनेर यसरी भनिन्छ। र वास्तवमा भगवती गङ्गाजी ज्यादै पवित्र हुनुहुन्छ। त्यति बेला भगीरथ महाराजलाई भन्नुभयो, पिता महानाम सर्वेषां त्वमत्र मनुजाधिपः कुरुष्व सलिलं राजम प्रतिज्ञामपर्जय। त हे महाराज, तपाईँका पितामह आदि जो पितृहरू हुनुहुन्छ ती पितृहरूले त गङ्गाजीको जलको ज्यादै चाहना गर्नुभएको थियो। तसर्थ अब यिनै जलहरूद्वारा पिता आदिलाई तर्पण गरेर उहाँहरूलाई पवित्र गराउनुहोस् भनेर यसरी त्यो उहाँहरूको प्रतिज्ञालाई पुरा गर भनेर यसरी आज्ञा पनि प्रदान गरिएको छ। भगवती गङ्गाजी त्यति पावनी हुनुहुन्छ, त्यति पवित्र हुनुहुन्छ। त्यसै कारणले त हाम्रा नेपालका पनि महान विद्वान कविहरूले गङ्गाजीको बारेमा चर्चा गर्नुभएको छ, गङ्गाजीका प्रशस्तिहरू गाउनुभएको छ, गङ्गाजीप्रतिको शब्द श्रद्धा भाव यसरी व्यक्त गर्नुभएको छ, ज्यादै गहन रूपमा यसरी व्यक्त गर्नुभएको छ। गङ्गे दर्शन मात्रले कति तरे, पूजादिले झन् कति, लाखौँ स्नान गरी तरे जलपी स्वर्लोक उक्ले कति। गर्दै तर्पणका क्रिया मनुजले पुर्खा रिझाए कति, राख्यौ जाह्नवी नाम मार जलमा उद्धारका ओखती। राख्यौ जाह्नवी नाम मार जलमा उद्धारका ओखती। गङ्गाजीका नाम पनि त्यतिकै पावन छन्, त्यतिकै पवित्र छन्, जल पनि त्यतिकै पवित्र छन्। र त्यसै गरी त भगवती गङ्गाजीका विषयमा त जतिसुकै चर्चा गरे पनि अत्यन्त न्यून नै हुन्छ, किनभने अत्यन्त श्रेष्ठ श्रेष्ठ विद्वानहरूले जो वाल्मीकि महर्षिले गङ्गाजीको बारेमा उहाँले लेख्नुभएको छ, स्तुति गर्नुभएको छ, अत्यन्त गहन स्तुति उहाँले गर्नुभएको छ। माता शैलसुता सपत्नी वसुधा शृङ्गारहारा बलि स्वर्गारोहण वैजयन्ती भवतीं भागीरथी प्रार्थये। त्वत्तीरे बथ वसतस्त्वदम्बु पिबतस्त्वद्वीचिषु प्रेङ्खतस् त्वन्नाम स्मरतस्त्वदर्पितदृशः स्यान्मे शरीरव्ययः। यसरी स्तुति गर्दै वाल्मीकि महर्षि भन्नुहुन्छ, हिमालय पर्वतकी पुत्री जो पार्वतीजी हुनुहुन्छ, पार्वतीजीकी सपत्नी भएकी अर्थात् सौता जस्ती भएकी, सौताको रूपमा भएकी र पृथ्वीकी अत्यन्त श्रेष्ठ श्रृङ्गार माला भएकी, स्वर्ग गमनका लागि वैजयन्ती पताका जस्तै पताका स्वरूपिणी भएकी हे भगवती गङ्गा, हे माता, हे भागीरथी, र म यस्तो किसिमको प्रार्थना गर्दछु कि हे माता, सदा सर्वदा तिम्रा तटमा निवास गरेर तिम्रा जलहरू पान गरेर तिम्रा ती तरङ्ग भङ्गीमा तरङ्गायमान हुँदै तिम्रा नाम स्मरण गर्दै तिम्रा जल पान गर्दै र तिमीमै एक दृष्टि, एक टक दृष्टि लगाएर शरीर छोड्न सकौँ। हे माता, हजुरले यस्तो किसिमको दिव्य कृपा गरिबक्स्योस्। बारम्बार यस्ता गहन स्तुति गर्नुहुन्छ। त्यसै गरी आदि जगद्गुरु शङ्कराचार्य भगवानले पनि गङ्गाजीको महात्म्य वर्णन गर्नुभएको छ। भावपूर्ण तरिकाले उहाँले स्तुति गर्नुभएको छ। भगवती तव तीरे नीरमात्रा सनोहम विगत विषय तृष्ण कृष्णमाराधयामि सकल कलुष भङ्गे स्वर्ग सोपान सङ्गे तरल तर तरङ्गे देवी गङ्गे प्रसीद। हे भगवती, हे देवी, तिम्रा तटमा रहेर केवल तिम्रा पावन जल पान गरेर विषय तृष्णाले रहित भई भगवान श्री कृष्णचन्द्र प्रभुको आराधना गर्न सकौँ। हे माता, त्यो दिव्य कृपा ममा बक्सियोस्। हे सकल पापनाशिनी, स्वर्गको सोपान स्वरूप भएकी, स्वर्गको भर्याङ स्वरूप भएकी, सिँढी स्वरूप भएकी हे भगवती, हे तरल तरङ्गिणी, हे देवी, म माथि प्रसन्न भइबक्सो। हजुरले त्यो दिव्य कृपा गरेर मलाई हजुरका जलपानको माध्यमद्वारा, स्नानको माध्यमद्वारा, हजुरको दर्शनको माध्यमद्वारा कृष्णचन्द्रको त्यो दिव्य भक्ति मलाई प्राप्त होस्। यस्तो किसिमले भावपूर्ण तरिकाले त भगवती गङ्गाको प्रार्थना आदि जगद्गुरु शङ्कराचार्य भगवानले स्वयं गरिबक्सेको छ। र त्यसै गरी त यसरी विद्वानहरूले बारम्बार चर्चा गर्नुभएको छ, भगवती गङ्गाजीको स्तुति गर्नुभएको छ, गङ्गाजी प्रति श्रद्धा समर्पण उहाँहरूले गर्नुभएको छ। र हाम्रा आदिकवि जो भानुभक्त हुनुहुन्छ उहाँले पनि भगवती गङ्गाजीको स्तुति गर्नुभएको छ। जब भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र वनवासका क्रममा जब जान भनेर लाग्नु भएको थियो, त्यति बेला गङ्गा तर्ने बेलामा, गङ्गाजीलाई पार गर्ने बेला उहाँले गङ्गाजीप्रति श्रद्धा भाव व्यक्त भगवानले पनि गरिबक्स्यो, स्वयं भगवानले। र भगवानले त्यति बेला विचार गरिबक्स्यो, गङ्गाजीको त पूजा गरेर, गङ्गाजीको आरती गरेर र सारा षोडशोपचारका विधानहरूद्वारा पूजा गरेर गङ्गाजीलाई प्रसन्न गराएर पार गर्नु पर्थ्यो, तर त्यो सम्भव भएन। भगवानले प्रार्थना गरिबक्स्यो, गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरौँला सामग्री ठुलो गरी। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले पनि यसरी भगवती गङ्गाजीमा श्रद्धा भाव प्रकट गरेर र श्रद्धा भाव मात्रै होइन, गङ्गाजीको पूजा गर्ने प्रतिज्ञा समेत गरेर भगवानले वन गमन गरिबक्सेको थियो। माताजीसँग प्रार्थना गरी, हे गङ्गे माता, हजुरले दिव्य कृपा गरी 14 वर्षका लागि म जङ्गलका लागि निस्किँदैछु, हजुरले दिव्य कृपा गरेर त्यो वनवासको क्रममा शुभता प्राप्त होस्। यस्तो किसिमको प्रार्थना स्वयं भगवानले पनि गरिबक्सेको थियो भने ती गङ्गाजी कति पावनी हुनुहुन्छ, कली कल्मषहारिणी हुनुहुन्छ, कली कलुष विध्वंसिनी हुनुहुन्छ भगवती गङ्गाजी। र उहाँ गङ्गाजीप्रति हामी सदैव नतमस्तक भइरहनु पर्दछ। गङ्गाजीप्रति हार्दिक नमन गर्दै र हामीले वास्तवमा गङ्गाजीप्रति श्रद्धा भाव व्यक्त गरेर गङ्गाजीलाई सदैव पवित्र बनाएर हामीले यो दिनलाई मनाउनुपर्छ। जो भगवती गङ्गाजीको उत्पत्तिको जुन आविर्भावको दिन छ, वैशाख शुक्ल सप्तमीको दिन, ज्यादै पावन दिन। र आउनुहोस् हामी सबैले एकचोटि अब गङ्गाजीलाई सतत नमन गर्दै गङ्गाजीलाई प्रार्थना गरेर विश्राम गरौँ। गङ्गा भनी मन्त्र जपेर वारी, छर्कन्छ जसले शिरमाथि पारी, जसको छ अत्यन्त पवित्र नाम, हे माई तिम्रा पदमा प्रणाम। जसको छ अत्यन्त पवित्र नाम, हे माई तिम्रा पदमा प्रणाम। जसको नाम नै यति पावन छ, यति पवित्र छ, त्यस्ती भगवती गङ्गाजीलाई हृदय त नमन गर्दै सबै भक्त महानुभावहरूप्रति म हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। फेरि अरू यस्ता दिव्य प्रसङ्गहरू लिएर फेरि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। जय गङ्गे, जय गङ्गे, जय गङ्गे।